दर्शक महानुभावहरूलाई स्वागत छ। अब यहाँबाट रेली पब्लिक स्कुलबाट रेली निस्किसकेको छ। देख्न सक्नुहुन्छ यहाँ विभिन्न आदिवासी जनजातिबाट विभिन्न ठाउँहरूबाट यहाँ अहिले रेली निस्किसकेको छ। देख्न सक्नुहुन्छ सबैजना यहाँ पालैसँगले बाहिर निस्किनु।
हजुर, होइन।
रेली निस्किसकेको छ पब्लिक स्कुलबाट, देख्न सक्नुहुन्छ।
माथि झन्डा बोक्दा गलो भने भन्नु मलाई।
मगर जातिको बाजा बज्दैछ, देख्न सक्नुहुन्छ। यो चाहिँ पब्लिक स्कुलबाट निस्किँदै गरेको रेली हो, जुन देख्न सक्नुहुन्छ। केही समय अघि पानी परेर अलिक अबेर अबेर निस्किएको छ रेली। र रेली सकिन सकिन आँटिरहेछ। अब यहाँ लास्टसम्म रहेको छ नेवार जातिको लाखे नाच देख्न सक्नुहुन्छ। यो लगत्तै अब रेली यहाँबाट सुरु भइसकेको छ।
पनि आइसक्नु भएछ।
प्राकृतिक स्रोत, जल, जमिन र जङ्गलमाथि जनजातिको अधिकार सुनिश्चित गर, युएनड्रिप ILO 169 सम्बन्धी सर्वोच्च अदालतको निर्देशनात्मक आदेश कार्यान्वयन गर भन्ने मुख्य नाराका साथ नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरानले पनि आज मिति 2082 साल साउन 24 गते तदनुसार 9 अगस्त 2025 31औं विश्व आदिवासी दिवस सम्पन्न गर्न गइरहेको छ।
यहाँ अहिले हलभरि भरल छ। यहाँदेखि भरि भएर
सम्पूर्णलाई आह्वान छ र म यस औपचारिक
नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका सचिव कर्ण सुनारज्यू, विश्व आदिवासी दिवस, 31औं विश्व आदिवासी दिवस यसै चुम्लुङ हिममा हामी मनाउन गइरहेछौँ। नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको आयोजनामा आज मिति 2082 साल साउन 24 गते अगस्त 9 2025 यस विश्व आदिवासी दिवसका सभापति, यस कार्यक्रमका सभापति हेमराज लिम्बी याख्रा, आदिवासी जनजाति महासङ्घ धरान नगर समन्वय परिषदका अध्यक्षज्यू, प्रमुख अतिथि उहाँ पाल्नु भएको छैन, उहाँको व्यस्तताका कारणले होला, अझै हुनुहुन्छ होला। र यसै गरी विशेष अतिथिमा धरान उपमहानगरपालिकाका उपप्रमुख महेन्द्र विक्रम मेघाज्यू, यसै गरी प्रमुख वक्ता हामीले उहाँ डाक्टर कृष्ण भट्टाचार्यज्यू हुनुहुन्छ। उहाँ हामीले निमन्त्रणा गरेर यति टाढादेखि पनि यस कार्यक्रमलाई सभ्य र भव्य रूपले सञ्चालन गराइदिनुलाई आइरहनु भएको छ। उहाँले चाहिँ ILO 169 र युएनड्रिप सम्बन्धी उहाँले प्रशिक्षण दिनुहुनेछ र हाम्रो आदिवासीहरूको हक अधिकार र कसरी हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरा र स्थानीय स्तरबाट नै हामीले यो अधिकारलाई अगाडि आफ्नो स्थान स्थान ठाउँबाट अगाडि बढाउनुपर्छ भन्ने उहाँले प्रशिक्षण दिनुहुनेछ। र यसै गरी विशेष अतिथिमा नेपाल आदिवासी जनजाति महासङ्घ।
र अहिले हाम्रो दीप प्रज्वलन भएर आजको 31औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको कार्यक्रमको शुभारम्भ भइसकेको म जानकारी गराउँदै आजको कार्यक्रमको समापन भइसकेको।